र त्यसले पनि के देखाउँछ भन्दाखेरि अब बिस्तारै बिस्तारै हङकङका यस्ता खाले
लागिरहेछ अनि HKDSE pass हुन्छ?
I hope so. Hope छ।
कस्तो लाग्यो 12 वर्ष हङकङ पढ्दा?
I guess challenging पनि, तर I guess at the same time rewarding पनि हुन्छ नि अब ग्रेजुएट भएपछि चाहिँ।
सुमीलाई मैले 12 वर्ष अगाडिदेखि मेरो स्टुडेन्ट हो र अहिले HKDSE हङकङको डिप्लोमा, सेकेन्डरीमा डिप्लोमा गरेको छ। मैले युट्युबमा भेटेको थिएँ, अत्यन्तै राम्रो नेपाली। अनि केही भन्न न त अनि हङकङको मान्छेहरूलाई।
अब thank you support गरिदिनु भएकोमा हामीलाई। अब लाइक हामी जस्तो यङ मान्छेहरूलाई लाइक एउटा प्लेटफर्म दिनुभयो ट्यालेन्ट सो गर्नुको लागि, त्यसैमा खुसी छु। Thank you.
Enjoy हो यो।
हजुर।
ल, कस्तो लागिरहेछ HKDSE दियो?
अब होपिङ फर भेरी गुड। अब दसौँ भन्दा नि अब राम्रो फिल भइरहेको छ, त्यसै नै हो।
मतलब म्युजिक पनि एकदम सँगसँगै लगिरहेछ।
हजुर।
भविष्यमा के फर्दर स्टडिजमा म्युजिक नै लाने विचार
पढ्दा सकेसम्म जस्तो अब आफू चाहे जस्तो गर्न पढ्न चाह्यो भने चाहिँ अब अवश्य नै अब म्युजिकको सम्बन्धी नै पढेर अझ बढाउने क्रम हुनेछ।
त? हाम्रो नेपाली कम्युनिटीमा एउटा युथ लिडर पनि हो र नेपाली समाज हङकङमा स्थापना हुनुपर्छ भन्ने कुरामा लागि पर्ने भाइहरूमध्येमा हो र आज भाइको हामीले ग्रेजुएसन सेरोमनीमा हामी आएका छौँ। खुसी लागेको छ। गुड लक है, राम्रो पास गर्नु है त।
हस्, धन्यवाद।
Thank you. Chris कस्तो लागिरहेछ?
ठिकै।
यो ड्रेस वा क्रिससँग कति वर्षसँगै पढ्यो सुमी, भन न?
प्राइमेरी टूदेखि।
प्राइमेरी टूदेखि all the way 10 years, 10 years.
yeah.
11 वर्ष।
सुमीको बारेमा भन्न के? Before you're die hard fan, but not now, right? HKDSE गरेको छ। या यी दुवैजना क्रिस राणा, सुमी राई, दुईजना मेरो असल विद्यार्थीहरू हो। सो हामी चाहिँ आज यिनीहरूको ग्रेजुएसनलाई मैले कसरी मिस गर्न सक्छु र? सो I just come. अनि मलाई अहिले भर्खरै सक्यो। सो अल the way. अरू के छ योजनाहरू? अलि लाउडर बोल्दै हुनु जेसुकै होस्।
अब
फेल पास जे भए पनि
पास फेल चाहिँ भयो भने पढ्दै गर्ने।
कन्टिन्यू पढ्ने। तेरो सर केही त भन्दिनँ न, ग्रुप स्टुडेन्टहरूले पास गर्दै।
सिएमए छोइचेनको सेकेन्डरी स्कुल चुनमुनले आज एक ग्रुप चाहिँ नन चाइनिज स्टुडेन्टहरू, जसमा धेरै नेपाली भाइ बहिनीहरू परेका छन्, नानीहरू परेका छन्, उनीहरूलाई आज ग्रेजुएट गराएको छ, फर्म 6 ग्रेजुएट गराएको छ। उनीहरूले पहिलोचोटि नेपालीहरूले यत्रो ठुलो ग्रुपले यो स्कुलबाट चाहिँ अहिले HKDSE दिएका छन् र आज उनीहरूको ग्रेजुएसन भइरहेको छ। र मेरो बुझाइमा यो स्कुलबाट केही विद्यार्थीहरूले निकै राम्रो गरेका छन् यो वर्षको HKDSE परीक्षामा र उनीहरूले यो वर्षको चाहिँ यो चाहिँ युनिभर्सिटी जुन एन्ट्रान्स छ यसमा केही विद्यार्थीहरू मलाई लाग्छ डाइरेक्ट युनिभर्सिटी जाने सम्भावना पनि मैले देखिरहेको छु।
हजुर
र त्यति मात्र नभइकन यो स्कुलले यो पछिल्लोचोटि यो लिबरल आर्ट्सको क्षेत्रमा विद्यार्थीहरूलाई विभिन्न प्रकारका सांस्कृतिक गतिविधिहरूमा हङकङ वाइज स्कुल्सहरूसँग कम्पिटिसनमा लगेर विद्यार्थीहरूलाई उनीहरूको आफ्नो ट्यालेन्ट, कल्चरल ट्यालेन्ट पनि त्यहाँनिर लगेर चाहिँ के भन्छ देखाउनुको लागि, प्रेजेन्टेसन गर्नुको लागि अवसर दिएको छ। खेलकुदमा त्यस्तै अवसर दिइरहेको छ। आज धेरै विद्यार्थीहरूले अवार्ड पाएको हामीले देख्यौँ र त्यसले पनि के देखाउँछ भन्दाखेरि अब बिस्तारै बिस्तारै हङकङका यस्ता खाले चाइनिज मिडियमका विद्यालयहरूले अब बिस्तारै बिस्तारै मल्टिकल्चरल एउटा वातावरण बनाउन लागिरहेका छन्। फुल्ली कम्प्लिटली चाहिँ छैन, तर पनि उनीहरूले प्रयास गरिरहेका छन्, सिक्ने प्रयास गरिरहेका छन्, स्कुलले पनि सिक्ने प्रयास गरिरहेका छन्। र आज हामीले हाम्रो एकजना नेपाली विद्यार्थी जसले चाहिँ आउटस्ट्यान्डिङ एकाडेमिक एचिभमेन्ट उहाँले प्राप्त गर्नुभएको छ, सुमी राई, भर्खर मात्र उहाँ हुनुहुन्थ्यो, यहाँनिर बोल्दै हुनुहुन्थ्यो, उहाँको स्पिचमा पनि उक्त कुरा झल्किन्छ। उहाँले चाहिँ यो स्कुलले उहाँको लागि धेरै राम्रो वातावरण दिएको भनेर भन्नुभएको छ। सबैजना मिलेर हाम्रा नेपाली नानीहरूलाई हामीले बधाई दियौँ र उहाँहरूको उज्जवल भविष्यको लागि शुभकामना पनि दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि साथीभाइहरूलाई।
हजुर, thank you sir.